भगवान, मन्दिरमा आएको आनन्द नै अर्को चाहिँ हुने रहेछ। आहा, जय भगवान, रक्षा गर, जय भगवान, जय समय माता, जय भगवान। नमस्ते, आज फेरि हामी राजु शर्मा र म राजेश पाण्डे ब्लग्समा चाहिँ आएको छौँ। आज हाम्रो देखाउने काम छ पक्लिहवा कृषि क्याम्पसभित्र भएको समय माईको मन्दिर। तपाईहरू वर्षको नवरात्रिको बेलामा, दशैंको बेलामा यहाँ आएर चाहिँ विशेष पूजा अर्चना चाहिँ हुन्छ। यो समय माईको मन्दिरमा दर्शन गर्न चाहिँ सक्नुहुन्छ। यो पक्लिहवा कृषि क्याम्पसभित्र यो मन्दिर रहेको छ र आउनुस्, यो मन्दिरको विषयमा हामीले चाहिँ विशेष तपाईलाई चाहिँ जानकारी दिलाउने काम चाहिँ गर्छौँ। तर मन्दिरमा आउनु पूर्व गेटमै चाहिँ यहाँ जुत्ता खोल्ने चाहिँ सिस्टम छ। जुत्ता लगाएर भित्र चाहिँ जानु हुँदैन, यहाँ जुत्ता खोल्ने, बल्ल हामी चाहिँ दर्शन गर्न जाने। राजुजी आउनुहोस्। ओहो, कति राम्रो छ है। यो बहुत पुरानो मन्दिर रहेछ हैन? मैले बुझेअनुसार यो 200 वर्ष पुरानो चाहिँ मन्दिर रहेछ। अब कहिले यो मन्दिर चाहिँ बनेको हो, के हो भन्ने कुरा यहाँ स्थानीयहरूलाई पनि थाहा छैन। तर आज दर्शन गर्ने मौका पाइयो, खुसी लाग्यो, हैन?
एकदम, एकदम।
यस्तै हामी चाहिँ ठाउँ ठाउँमा जान्छौँ नि है, दर्शन गर्न चाहिँ रमाइलो लाग्छ। तपाईँसँग चाहिँ हिँड्दाखेरि चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ क्या, पुरानो साथी तपाईँ। है। ल, अब एक एक गरेर दर्शन गरौँ है त। पक्लिहवा कृषि क्याम्पस हाताभित्र रहेको समय माता मन्दिर अनुमानित 200 वर्ष पुरानो रहेको जानकारी त्यहाँको पुजारी श्री करुणेश मिश्र बताउनुहुन्छ।
माताको प्राचीन इतिहास बताउँदै यो हाम्रो समय माता मन्दिर पक्लिहवा कृषि क्याम्पसभित्र रहेको 200 वर्ष पुरानो हो। यसको पुरातत्व इतिहास के छ भन्दाखेरि पहिला यो जङ्गल थियो।
प्राचीन कालको समयमा मन्दिर भएको स्थान एक विकट जङ्गल रहेको र यहाँ गाउँका मानिसहरू दाउरा काट्न भनी आउँथे र एकपटक यहाँ तीनजना सानो सानो बच्चा हराएको कुरा आचार्यले यसरी हामीलाई बताउनुभयो।
जङ्गलमा गाउँलेहरू आएर दाउरा काट्ने टिप्ने काम गर्नुहुन्थ्यो। त्यही दाउरा टिप्ने क्रममा तीनजना सानो सानो बहिनीहरू यहाँ गायब हुनुभयो, भन्दाखेरि विलिन हुनुभयो। अब उहाँहरूलाई खोज्दा के भयो भने भेट्नु भएन। अरू गाउँलेहरू आएर फेरि खोजौँ खोजौँ भनेर आत्तिएर मेरो छोरीहरू कहाँ गयो, कहाँ गयो भन्दाखेरि त यहाँबाट आकाशवाणी आयो, यही रुखबाट आकाशवाणी आयो, तिमीहरू आफ्नो बच्चाहरूलाई नखोज्नु। त्यो तीनटा दिदीबहिनी हामी समय माता भयौँ।
समय माता मन्दिरमा भाकल गरेमा अवश्य पुरा हुन्छ र भइरहेको छ भन्ने विश्वास अटल रहेको छ।
जुन भक्तहरू आउँछन्, यहाँ भाकल गर्छन्, उनको भाकल अवश्य पूर्ण हुन्छ, त्यसमा कुनै पनि सन्देह छैन। त्यो पक्लिहवा कृषि क्याम्पस भित्र रहेको समय माता मन्दिरको प्राचीन इतिहास यही हो। यो विशेष जागता माता छन्।
सन्तानको रूपमा छोरी मात्र हुने र छोरा पाउने उद्देश्यले धेरै भक्तजनले यो समय माताको मन्दिरमा भाकल गर्दछन् कि हे माता, यदि मेरो घरमा सन्तानको रूपमा छोरा भयो भने हजुरको मन्दिरमा हात्ती स्थापना गर्नेछु।
यो समय माता विख्यात छन्। अब यहाँ हेर्नुहोस् हजुरहरू चाहिँ, जसको पनि भाकल पूर्ण भएछ, त्यो प्रतीक रूपमा हात्ती बनाउनु भएछ उहाँहरू। जुन पनि हात्ती देख्नुभएछ, त्यो सन्तानको प्रतीक हो। जसले छोरी मात्रै भएर हामीलाई सन्तान चाहियो माता, हाम्रो चाहिँ सन्तान भएन भने वंश चल्दैन। त त्यो उहाँहरूको भाकल पूर्ण भएर उहाँहरू चाहिँ हात्ती बनाउनु भएछ। घन्टी मान्नुहुन्छ, बलि मान्नुहुन्छ, प्रसाद, भोज भण्डारा जे पनि माताको पूर्ण भएपछि त्यो अवश्य गर्नुपर्छ।
यस मन्दिरको शक्ति र किंवदन्ती धेरै किसिमले सुन्न पाए पनि हामी समय माताजीसँग केहीको आशा नगरी केवल पूजा अर्चना गर्ने उद्देश्यले यो मन्दिरलाई सम्झी यहाँ सम्पूर्ण भक्तजन आए समय माताले अवश्य पनि सबैको कल्याण गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। जय समय माता।